हामीसँग जुन कुरा छैन त्यसमाथि ध्यान केन्द्रित गरी हामीसँग जे छ त्यसलाई बर्बाद गर्नुहुन्न, किनभने आज हामीसित जे छ त्यो पनि कुनै बेला थिएन नि। सफलता त्यो जमिनमुनिको पानी हो जुन 100 ठाउँमा 1 मिटर खन्नाले मिल्दैन, बल्कि एक ठाउँमा 100 मिटर खन्नाले मिल्दछ। जिन्दगीमा चार चिज कहिले नतोड्नु: भरोसा, बाचा, सम्बन्ध र हृदय, किनभने यिनीहरूले भाँचिँदा धेरै आहत त दिँदैन, तर पीडा भने अवश्य दिनेछ। ढल्नुमा तपाईँको दोष नहुन सक्छ, तर उठ्नु भएन भने त्यो तपाईँकै दोष हो। मेरो सबैभन्दा ठुलो चिन्ता यो होइन कि तपाईँ असफल हुनुभयो, सबभन्दा ठुलो चिन्ता त यो हो कि तपाईँ आफ्नो असफलतामै सन्तुष्ट भएर बस्नुभएको छ। जब नयाँ दिनको सुरुवात हुन्छ, मुस्कुराउने साहस गर्नुहोस्। जब अँधेरो हुन्छ, उज्यालो छर्ने साहस गर्नुहोस्। म असफल भएको होइन, मैले त सिर्फ ती हजार बाटोहरू पत्ता लगाएको हुँ जसद्वारा बिजुली बाल्न सकिन्थ्यो। प्रकृतिमा बाँच्ने सबैभन्दा बलियो प्रजाति त्यो हो जसले समयसँगै आफूमा परिवर्तन ल्याउन सक्दछ। त्यो नै असल मानिस हो जसले हरेक बिहान ऐना हेर्दा प्रतिबिम्बमा आउने मानिसप्रति गर्व गर्न सक्छ। बाटो ओह्रालो लागेर पातालै पुगे पनि एक न एक दिन उकालो लाग्छ, त्यसैले हिँड्न छोड्नु हुँदैन। शिशिरमा झरेको अन्तिम पातले वसन्तमा फुलहरूको लस्कर लिएर आउँछ, आँसु त्यत्तिकै खसेको होइन नि। प्राय मानिसहरू यो भ्रममा बाँचिरहेका हुन्छन् कि सफलता सङ्घर्ष होइन, भाग्यमा अडेको हुन्छ। धनी हुनुलाई सम्पत्तिको थुप्रो होइन, सन्तुष्ट मन चाहिन्छ। जब जिन्दगीमा तृप्ति मिल्छ तब साग सिस्नु नै व्यञ्जन लाग्छ अनि झुपडी नै महल। गुलाबको बोटमा पनि काँडा छ, चम्किलो चन्द्रमालाई पनि कालो दागले छोडेको छैन। देवकोटा पनि चुरोट पिउँथे, हरिवंश रक्सी खान्थे। नकारात्मक हामी सबैभित्र हुन्छ, तर हाम्रो प्रयत्न भनेको सकारात्मकतालाई त्यसलाई जित्नु हो। हामीले मन्दिरमा पैसा चढाउँदैमा कहिले धर्म हुँदैन। धर्म त त्यो सेवा हो जुन बाटोमा सहयोगको याचना गरिरहेका भोका पेटहरूलाई चढाउँदा मिल्छ। दुनियाँमा एउटा पनि समस्या नभएको मान्छे को होला? एकजना रहेछ, तर ऊ आर्यघाटमा जल्दै थियो। मानिस भएर कहिल्यै हिम्मत हार्नु हुँदैन, किनकि पहाडबाट निस्केको नदीले कहिले कसैसँग सोधेको छैन कि समुद्र कहाँ पर्छ भनेर। नदीमा हाम फाल्दैमा कसैको मृत्यु हुँदैन। मृत्यु त तब हुन्छ जब पौडिन आउँदैन। परिस्थिति कहिले समस्या बन्दैन, समस्या त तब बन्छ जब हामीलाई परिस्थितिसँग जुझ्न आउँदैन। परिस्थितिमा आफ्नो अनुकूल भएन भनेर गुनासो गर्नुको सट्टा आफूलाई मजबुत बनाउनतिर लाग्नु सबैभन्दा राम्रो हुन्छ, किनकि संसारको नियम नै यस्तो छ कि जब हावा चल्छ त्यसले बल्ल तल्ल बल्दै गरेको झुपडीको दियोलाई निभाइदिन्छ भने पहिले नै सल्किसकेको जङ्गलको आगोलाई झनै दन्काइदिन्छ। लापरवाहीसँग जङ्गलमा फैलिएको एक सानो झिल्कोले पनि आगलागी हुन सक्छ, तर आवश्यकताको बेला चुलो सल्काउन पुरै भट्टा चाहिन्छ। तिमी कसैको कामको त्यो बेला आलोचना गर जब तिमी ऊभन्दा अब्बलसँग काम गर्न सक्छौ। आलोचना भनेको आगो जस्तै हुनु भएन जसले कागजलाई नै खरानी बनाओस्, बरु कैँची जस्तो होस् ताकि कागज काटेर आवश्यकता अनुसारको बचाउन सकियोस्।